माथि होइन, एकछिन यो साङ्लोहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्दैछ मलाई। मलाई चाहिँ त्यस्तो लाग्दैछ। अझै राखोस् न अझै एक घन्टा जति।
कसलाई सोधेछ? कसलाई सोधेछ?
एउटा असै आएको थियो।
अनि के कसलाई सोधेको त?
हर्के किन डराएको? हर्केले एकछिन पछि।
अहिले चाहिँ तैनात रूपमा नगर प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको साथमा अहिले केही आन्दोलनकारीबीच केही अहिले हालको ताजा अपडेट तपाईँहरूलाई दिनको लागि म आज धरनपुर महानगरपालिकाभित्र। र सेवाग्राहीले पनि अलिकति केही समय असर त्यसो।
पत्र आएको हो।
छाला लेख्न पाइँदैन, फेसबुकमा छाला लेख्न पाइँदैन, घरेलु जनतालाई गाली गर्न पाइँदैन, घरेलु जनतालाई गाली गर्न पाइँदैन, घरेलु जनतालाई गाली गर्न पाइँदैन। हिटलर मेयर कुर्सी खाली गर, हिटलर मेयर कुर्सी खाली गर, हिटलर मेयर कुर्सी खाली गर। सुरक्षा निकायलाई मुख छोडेर स्थापना लेख्न पाइँदैन, सुरक्षा निकायलाई मुख छोडेर स्थापना लेख्न पाइँदैन। छाला बोल्ने मेयर चाहिँदैन, छाला बोल्ने मेयर चाहिँदैन, छाला बोल्ने मेयर चाहिँदैन। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। खानेपानीको बिल यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा। महसुल वृद्धि फिर्ता गर, महसुल वृद्धि फिर्ता गर। घरेलु जनता एक हो, घरेलु जनता एक हो। छाला बोल्ने मेयर कुर्सी खाली गर, छाला बोल्ने मेयर कुर्सी खाली गर। प्रहरी प्रशासनले गाली गरेर स्थापना लेख्ने मेयर कुर्सी खाली गर, प्रहरी प्रशासनले छाला बोलेर स्थापना लेख्ने मेयर कुर्सी खाली गर। घरेलु जनतालाई गाली गर्न बन्द गर, घरेलु जनतालाई गाली गर्न बन्द गर, घरेलु जनतालाई गाली गर्न बन्द गर।
यो पत्र आइसकिसकेको छ।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। खानेपानीको मूल्य वृद्धि फिर्ता गर, खानेपानीको मूल्य वृद्धि फिर्ता गर। छाला बोल्न पाइँदैन, छाला बोल्न पाइँदैन, छाला बोल्न पाइँदैन। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर। उपस्थित महानुभावहरू, भर्खरै भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ र राजनीतिक दलहरूका प्रतिनिधिहरू त्यो पत्र हेरेर आफूभित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ। र उहाँहरू एउटा छलको मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बीचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ। र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरूले त्यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा उहाँहरू वार्तामा जाने र नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्नो धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पत्र हात परेको छ र मलाई यहाँ जनसमुदायहरूबाट पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। श्री 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान, विषय वार्तामा सहभागी हुने बारे। प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ। तपसिल 2081 4 27 गते, मिति समय दिनको 2 बजे, धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, त्यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ र हाम्रो उपस्थिति जति भयो हाम्रो उपस्थितिको संख्याले पनि यहाँहरूलाई सचेत र त्यसो हुँदाखेरि वार्ता मिश्रित रूपमा मूल्यवृद्धि फिर्ता नभइन्जेलसम्म, नटुलिन्जेलसम्म हामी नागरिक समाजले पनि यो खबरदारी कार्यक्रममा, यो धरना
धरनाले गराए कि यो चाहिँ पार्टी पार्टी नाम चाहिँ लेखेन।
जसले साइन गर्नुभएको छ उनीहरूलाई मात्र भन्नुभएको होइन?
कार्यक्रममा उपस्थिति बनाइरहनु पर्ने आवश्यकता भएको छ। र त्यसो हुँदाखेरि तपाईँ घर घरमा बसेर फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्यवृद्धि पूर्ति गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि आइदिनुको निम्ति र वार्ता नटुकिन्जेलसम्म
सेवक राईले पनि केही अप्ठ्यारो अवस्था भोग्नु परेको छ यो आन्दोलनको कारणले।
हामी आग्रह गर्न चाहन्छौँ र हामी पुनः एकपटक नारा लगाउन चाहन्छौँ।